नमस्ते साथीहरू, हामी अहिले यो
कुनमा सर, कुनमा?
अब
अहिलेको अब चार्मिङ त त्यो हो, अलिकति
नेपालगञ्जभन्दा पारिपट्टि राप्ती पारी भन्ने ठाउँमा जाँदैछौँ।
होइन, चार्मिङ मात्रै भएर भएन सर, चार्मिङ मात्रै भन्ने बित्तिकै त्यहाँको प्राइस रेट पनि हेर्नुपर्ने
त्यो अब
हो नै मैले बुझेँ।
हुन्छ।
बिल्कुलै फ्रेस ठाउँ, नयाँ ठाउँ हो, तर यताको मान्छेहरूको लागि चाहिँ त्यो पुरानै ठाउँ, मेरो लागि चाहिँ नयाँ ठाउँ हो।
हामीलाई क्युएफएक्ससम्म ठिक छ, मिनिमाइज गर्नेलाई त्यो ठिक छ।
अब यो अहिले हामी पाँचजना साथीहरू छौँ।
ल क्युएफएक्स चुज गऱ्यौँ भने चाहिँ अर्को एउटा कुरो मैले क्लियर दिन्छु है सर।
हाम्रो यो ब्लगमा अहिले पाँचजना मेम्बरहरू यो गाडीमा यात्रा गरिरहेका छन्।
हाम्रो मनोकामना ग्यासको राजेश छ नि सर, मनोकामना ग्यासको राजेश के, मनोकामना ग्यास भनेर थाहा पाउनु भयो भने तालिम अगाडिपट्टि तिनको सम्बन्ध राम्रो हाम्रो यो बलबहादुर केसीजीसित छ,
साथीहरू बडो गम्भीर छलफलमा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो रेकर्डिस्ट एक्स सिंह भाइ हुनुहुन्छ।
बलबहादुर केसी।
उहाँ हाम्रो मोहन सर, अनि उहाँ हाम्रो क्यामेरा सर, एकदम यो पश्चिमको भयङ्कर खुङ्खार, एकदम नामो,
अनि तिनसित एउटा सामान्य यसो यसो छ भनेर एकछिन बलबहादुर अङ्कललाई मैले
खारै चाहिँ
एकदम
बुझ्न लगाएको
नभनिदिनु।
my dear
होइन,
त्यही त हो।
kind heart person Ram Chaudhary हुनुहुन्छ।
ऊ बुझ्नै पर्दैन, उहाँ उता हलमा बुझ्नै पर्दैन,
हलमा केही गर्नै पर्दैन सर।
उता हाम्रो रञ्जित सर हुनुहुन्छ, यता हाम्रो कृष्ण सर हुनुहुन्छ, तर मेरो ओभरल्यापमा पर्नुभयो।
हलमा केही गर्नै पर्दैन। हलमा हामी आफै कुरा गर्छौँ, तर हाम्रो कुराकानी मान्छे के हुन्छ हलमा सक्ने पनि
हेर्नुहोस्,
नै अब तिनको स्वभावले बलराम के अरे हाम्रो
गजब ठाउँ छ, स्ट्रेट बाटो छ एकदम। हेर्नुहोस्, दुवैतर्फ यस्तो फाँटहरू छ, हरियाली फाँटहरू यस्तो छ।
यसरी यसरी भन्छ, हजुरहरू पनि हो ठिक हो भन्नुहुन्छ, तर भित्र कुरो त्यो हुँदैन, भित्र कुरो अर्कै हुन्छ। त्यति बेला चाहिँ
यो बाटो यताबाट पिच हुन्थ्यो भने त सर्टकट पर्थ्यो होला, पर शमशेरगञ्जतिर निक्लिन त।
सुन्सेको होइन अगैया यस्तो राम्रो बाटो छ नि, छुट्टै हुँदैन।
अगैया हो र यही बाटो?
योभन्दा चाक्लो पनि छ,
हजुर, भनेपछि त्यता जानु पर्यो भने त सुनसान बाटो, यहाँबाट सिधा अगैया निक्ल्यो होइन,
यस्तो राम्रो। सिधै सिधै गयो निस्किनुहोस्, यता चेकिङ पनि परेन, केही परेन।
माथि कोलपुर सोलपुर निक्लिनु परेन होइन।
लगातार वर्षा हुने भने यो पुरै डुब्छ सर।
ल्याउन सकिन्छ,
डुब्छ डुब्छ यो, लो लाइन छ यो,
ल्याउन सकिन्छ,
सर्लक्क डुब्छ यो।
ल्याउन सकिन्छ, ल्याउन सकिन्छ।
यो बुढुवा पुल।
त्यसैमा सक्दैन हालेर सर
हेर्नुहोस् साथीहरू, क्यामेरा जसरी स्याक भइरहेछ त्यसरी नै
बुझ्नुभयो नि सर?
2.5 किलो भयो होला,
बाटोको अवस्था पनि त्यस्तै छ।
पानी हालेर बनाउने मिठो भयो फ्री हुन्छ।
यहाँ गाद्राक गुद्रुक गाद्राक गुद्रुक भइराखेको छ।
2 किलो भयो फिलिली है।
राप्ती पुल एकदम
यो पुल चाहिँ नेपालगञ्ज पारी पुल हो।
भयङ्कर ठुलो देखिरहेको छ।
यो चाहिँ राप्ती खोलाको पुल हो। यो राप्ती खोलामाथि चाहिँ बनाइएको पुल। अहिले हामी यो पुल क्रस गर्दैछौँ। यहाँ निकै लामो पर टाढासम्म यस्तै खोलाले कटान गरेको ठाउँहरू छ। यहाँ अरू पनि नयाँ पुलहरू बन्ने क्रम जारी छ, अझै पनि बनिरहेको छ।
हो, नत्र यो चिज काम छैन।
यहाँ यो पनि काम छैन, यहाँ पनि
सब डुबान हुन्छ सर, सब डुबान, यो एरिया सब डुबान हो। पुरा डुङ्गा चलाउने हो पुरा।
हजुर
यहाँबाट हेर्नु त सतह माथि हेर्नु पानी
वाटरमेलन पुरा
हामी लगभग यहाँ फुलटेक्राबाट हिँड्यौँ,
हेर्नुभएको छ नि, पानी हाइटमा छ सर।
यो साइडमा पुरै खरबुजा खेती हुन्छ
यो हाइटमा छ।
हामीलाई 2 केजी जति त्यो बाँधवाला मासु हुन्छ नि बङ्गुरको
साथीहरू, तर अहिले चाहिँ यो बर्खायामको कारणले यहाँ हुँदैन।
कति स्लाइस हुने
बाँधवाला, ट्याक्क स्लाइस टाइपको गरेर कि कटिङ टाइपको गरेर सलाद टाइपको गरेर
चैत वैशाखतिर चाहिँ यहाँ प्रशस्त मात्रामा यो
लामो लामो
होइन, लामो बनाएर बाँधवाला, अनि त्यसलाई उ गर्ने
खरबुजा खेती गर्ने ठाउँ हो। यहाँ कन्स्ट्रक्सन कम्पनीहरू छ, अब ढुङ्गा सुङ्गा निकाल्ने भइराखेको छ।
3 पिस
3 पिसवाला।
अरे छालाभित्र
ए झिक्री सिक्री बन्दैन आजभोलि, के छ
पाइन्छ पाइन्न सर।
हामी यो जङ्गलभित्र जाँदैछौँ साथीहरू, जङ्गल
बन्दैन? ए झिक्री बन्छ?
एकदम जङ्गलभित्र जान्छौँ।
ए ल भइहाल्यो त्यसो भए।
अब भइहाल्यो नै पनिर
यहाँ चाहिँ
पनिर छ कि छैन? ए पनिर बनाउनु हुन्न।
अरे त्यहाँ पाइन्छ होला सर,
ल ठिक छ, त्यहाँ पाइने भयो कहीँ कतै भयो चाहिँ पनिरको व्यवस्था गर्नु, नत्र ढिक्रीसित खाने ठ्याक्क आलु बोइल सोइल गर्नु पर्ला अथवा के गर्नु पर्ला है त।
आउने बाटो यही हो है साथी, छमछम गर्नुपर्छ मलाई फ्राई गरिदिनु
यहाँ अर्डर भइरहेछ साथीहरू खानेकुरामा, यहाँ चौधरी भाषामा बोलिरहनु।
धुवा हालेर बनायो भने है पुरा क्लियर। त्यो जस्तो चाहिँ मात्रै के यो हजुरको सुन्नुहोस् के अरे यो त त्यो माथिको हाइट छ नि सर, त्यो हाइटबाट डाइरेक्ट उठाएर बिच बिचमा गरेर ड्याम बनाएर पारिसम्म पुल लग्यो भने लग्यो, नत्र कामै छैन,
वो ऐसे हो का ज्यादा तेल डरबो तो अब वो नहीं मिठ लाग ठना। का कहते आगे में टटाइल वाला मजा रखा, जस्तै कि तोहर अंगरा में टटाइल वाला मजा रखा
केही गर्दैछ बनाउँदैछन्
कामै छैन।
तो पाक ओकर व्यवस्था होई सकी कि नहीं कहल हो।
अहिले।
अहिले पुल उठाउनु खोजेको छैन, यिनीहरूले बिच बिचमा ल्याएर
वामै सिटे पनि भइहाल्छ क्या।
यो त यहाँदेखि उहाँसम्म
माटो
तो अगर तेल से करे तो हल्का तेल डाल के थोड़ा कम कम का उसी के पूरा तेल में
अरे हाम्रो त यो
कोटिया घाटको ठुलो बनिरहेछ कि
टरना नहीं कि हल्का हल्का मिला के वैसे करा दे होना।
त्योभन्दा ठुलो बन्छ।
डुग्नी चटनी पनि
और वो जस्तै कि नहीं जाना ठीक तो लगा लगा फोर फोर बोट बांधे बाकी वहाँ के अपने इंस्ट्रक्शन है
चौधरी भाषामा बोलिरहनु भएको छ साथीहरू, पुरा अर्डर दिइरहनु भएको छ यहाँबाट बँदेलकोमा आइटमहरू बनाउनु भनेर है।
डुग्नीकी चटनीको नाम डुग्नीकी चटनी
ओ डोकनिक चटनी का कि
अहिले
चट्ट लाएर
नहीं
बाइकमा केही लाग्दैन है सर, राति यही चिज भारी हुन्छ
साथीहरू, डक्नीको चटनी रे, डक्नी
होने काटे यार
ल्याएपछि पानी ल्याएर
डक्नी में मोरी चटकार चटनी।
चटनी बनाउनु टाइम लाग्दैन
हुन्छ सर। हाम्रो हेलो
यसमा अस्ति घोङ्गी निकालेर यसमा चाहिँ
हजुर सर,
हाम्रो भेनु समुद्र तर्दैछौँ है सर।
अब यो व्यवसायी हिसाबमा अलिकति उ त च्यालेन्ज त छ नै।
समुद्र तर्दैछ।
होइन सर, यस्तो छ, म सरले कहाँनिर कुरा बुझिदिनु पऱ्यो भने कमन रूपमा के भन्छ काउन्टरबाट टिकट बिक्ने किन्ने हेर्ने नहेर्ने त्यो होइन, त्यो अब हामी बिक्ने भएको छ क्या कुरो।
हजुर नै मैले बुझेँ।
हामी बिक्ने हो, अब हाम्रो भन्नेमा हाम्रो
अब हामीले कसरी के गर्ने त? हामीले गर्ने हाम्रो चिज।
यो फतेपुर जाने राइट
अब यहाँ
यता यता यता
ह्यान्ड साइड बाटो,
ए तपाईँ कहाँबाट गयो?
नरायणपुरतिर।
यता कुण्डा भन्छ यो साइड चाहिँ,
ए म सर
हजुर
यो चाहिँ कुण्डा।
right side right side right side
भनेको कहाँ हो?
यता यता राइट साइड।
ए तपाईँ यता पो भन्नुभयो हाम्रो सरलाई
एउटा फत्तेपुर, एउटा फत्तेनगर के भन्नु, या फत्तेपुर उता पनि छैन, एउटा
फतेहपुर त धेरै छन् उता पनि।
अर्को ए गोविन्द सरलाई
बाँसगढी छेउछाउ पनि छ होला।
हजुर सर,
भन्नु पऱ्यो, यता जाने अगाडि जाने बाटो यता।
यता हो अगैया जाने सर? ए यताबाट अगैया जाने रहेछ। यताबाट हामी फतेपुर जाँदैछौँ। हेर्नुहोस् पानी हेर्नु।
यो त अब त्यतिर निस्किने बाटो होला यो।
के अरे के मन्दिर अरे हाम्रो उहाँ माथि हाइटमा हो त?
Santaneswar.
सन्तानेश्वर।
हजुर, सन्तानेश्वर मन्दिर जाने बाटो सर।
ए हजुरै रोक्नु भयो नि त हो नि,
तपाईँ कहाँ?
होइन होइन होइन, एकैछिन कुरा सुन्नु भनेको।
यो चाहिँ थारू
एकैछिन भनेपछि चाहिँ अब
तर
घरहरू हो,
रोक्ने पुल
रोक्नु परेको होइन त।
यिनीहरू चाहिँ थारूहरूको घर।
मैले त्यही सम्झेँ,
हे भगवान
यहाँ चाहिँ हेर्नुहोस् यस्तो माटोको घर
सर एकैछिन भन्नुभयो होइन।
सर, एकछिन मैले हजुरसँग एउटा कुरा गरेको थिएँ नि भनेको थिएँ नि म अख्तियारको।
यति राम्रो बनाएर बस्ने गर्दा रहेछन्। ए होइन, एकदमै भित्र पुरै थारू बस्तीमा आइपुगेको छ हामी
हजुरले साइलेन्टमा बोल्नुभयो, हजुर त्यो सर एकैछिन भन्दाखेरि चाहिँ चल्नुभयो। यो मेरो के अरे
साङ्केतिक।
यहाँ त होइन। अब यो बाटो नारायणपुर भन्ने ठाउँ जाँदो रहेछ, त्यहाँ चाहिँ इन्डिया बोर्डर पर्दो रहेछ।
के गीत थियो अरे सर, भित्र गएर बाहिर गएको आगो लाग्यो वनमा भन्यो, भित्र आगो लाग्यो भन्यो, बाहिर गएको
यो युपीको कुनै एउटा जिल्ला पर्छ त्यो चाहिँ।
Left right
left
Tharu
यता यता
यता एरो यति देखाएको छ,
होमस्टे रेस्ट्रो बार भन्ने ठाउँमा आइपुग्यो हामी।
बाटो
सिधनुवा अठने
यहाँ
किन चाहिँ गाह्रो रहेछ।
हो
अब
यो कच्ची बाटो छ हेर्नुहोस् साथीहरू, ग्राभल भएको
सिधनुवा नै सिधनुवा
हजुर हेलो,
गद्राक गद्राक, तर बोर्डर होला नि कतै।
धेरै टाढा छैन सर।
अरे बाफ्रे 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 बाफ्रे, अन्त खाटो यतापट्टि।
बोर्ड त अघि बाटोमा थियो।
ए हो सर, कता हो नि कहाँ तेरिका तपाईँ पनि कति टाढा भन्छु कि
हजुर
अगाडि
नै धेरै टाढा छैन। अब एकैछिन
फोन गर्नुहोस् न कति टाढो हो।
तर बस्न चाहिँ मजा रहेछ यस्तो हरियाली जङ्गलभित्र,
बहुत टाँचल त भयो
बस्नु त ठिकै हो, मजा हो, तर कति दिन बस्ने पो हुन्छ त फेरि।
दामी छ दामी ठाउँ चाहिँ। होइन बाहिरबाट आउनेलाई त 2-4 दिन बस्ने बित्तिकै फ्रेस भइहाल्छ, त्यसपछि त फेरि ब्याक टु रिटर्न।
हुन त मान्छे जहाँ जन्मे जहाँ बस्यो ती रमाइलो लाग्ने हो।
त्यही हो।
के को बोर्ड लाग्छ त्यसमा केही लेखा छैन,
उसैको होला।
यसकै बोर्ड होला।
बोर्ड केही लेखा छैन त्यसमा।
अहिले
के
उतै छेउछाउ हो त्यस्तो होला।
बाटो पुरै जोल्टिङ जोल्टिङ छ।
यता दायाँ साइडमा हेर्नु होला है।
स्याउला स्याउली हेर्नु त सर, फसेको हुन्छ गाडी, कति गाडी फसेको एउटा चिज
हेर्नुहोस् यस्तो खालको घर गोठहरू छ यहाँ चाहिँ।
टाढो आमा
बाबा
औचित्य छ।
खोइ त मान्छेको कार्यक्रम छ सर यहाँ।
नै हामी यहाँ हलभित्र पसौँला नि त, बाहिर तिनीहरू बसेका छन्, हामी सिधै यहाँ घर जाउँला यो भित्र।
अब यो हो के भन्छ राख्नुहुन्छ त नि गाडी कहाँ भन्नु खोजेको क्या अहिले।
Tharu homestay and resto bar. हेर्नुहोस् साथीहरू, यहाँ आइपुगेको छ हामीहरू। हाम्रो गाडी चाहिँ यो यता यता अन्त यहीँ च्याप्दा हुन्छ सर, यहीँ च्यापेर राख्दा हुन्छ। Tharu homestay and resto bar, यहाँ पाइने भनेको ढिक्री, घोङ्गी, भाले, खाना, गैँडा, माछा यस्तो रहेछ। राप्ती सोनारी भन्ने गाउँपालिका छ, सिधनवा रहेछ साथीहरू है। यहाँ चाहिँ भाले चट्टै यो एकदम जङ्गलको छेउमा हेर्नुहोस् त, खतरा भाले छ साथीहरू यहाँ। ए चट्ट परेको भाले। उधारो बन्द किन? हिसाब राख्ने एकाउन्टेन्ट छैन, उठाउन जाने मान्छे छैन, बिहान बेलुका धाउने साधन छैन, झगडा गरेर बाँकी उठाउने हामी गुन्डा होइन। ल हेर्नुहोस्, यति राम्रो कोटेसनहरू रहेछ यो होमस्टेमा। हेर्नुहोस् साथीहरू,
के भन्छन् माछा, लोकल माछा, माछा।
लोकल कुखुरा र लोकल माछा
अनि अब ढिक्री भयो, माछाको सुकुटी छ, माछाको सुकुटी त राम्रो सर।
माछा कहाँ
आज माछाको ल्याइदिएको छैन, ढिक्री होला, ढिक्री पनि छ।
अनि ढिक्री।
ए खोले कट्टा हो भाइ
ए एक वर्ष पुग्यो त।
के
असोज 5 चाहिँ एक उता।
हाम्रो यहाँ चाहिँ होमस्टेको साहुजी हुनुहुन्छ उहाँ।
म होइन सर, हामी काम गर्ने मान्छे, साहुजी त अब केटाहरूले चलाउँछ नि।
ए ए
समूहले चलाएको रहेछ। छ त सर, समुद्र पाइन्छ।
अनि लोकल चिज चाहिँ प्योर लोकल पाउँछ कि?
अनि तपाईँको अनाज र मह एउटै अनाज र बनाले चामल र मह।
चामल र मौवाको ट्याक्क पनि पाउने रहेछ साथीहरू यहाँ चाहिँ। ल,
कुनै पनि भएन।
यहाँ क्यारम पनि खेल्ने व्यवस्था छ साथीहरू, टाइम पास गर्नलाई बढिया ठाउँ छ। अब यहाँ शिकार खेल्न जान्छु भने पनि छ ठाउँहरू। हेर्नुहोस् साथीहरू, यहाँ हाँस पनि पाल्ने गर्छन्।
आलु र दुई चारवटा ढिब्री ल्याएर एक गरिदिनु, बाँकी हामीले
दुई चारवटा कहाँ हुन्छ, त्यो जति आउँछ त्यति बेला हाल्नु ढिक्री। अनि
अब यहाँ चाहिँ साथीहरू यहाँको स्पेसल खानाहरूको अर्डर भइराखेको छ अहिले। अब ढिक्री सिक्री के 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 हुन्छ।
वाइफाई बा
माछे मौवा होला राइट सर।
उहाँ चाहिँ मौवाको, म चाहिँ बियर मौवाको मगाउनु त उहाँलाई के हो र?
नानी त्यो उहाँलाई मन परे खानुहुन्छ, एउटा टेस्ट दिनुहोस् क्या,
टेस्ट गर्ने हो।
सोधौँ पहिला, राम्रो हो कि
मन परेन हो अलिकति टेस्ट लिइहाल्ने, त्यो मन लाग्यो भने आलु ल्याउनु न।
अनुसारले त खानु पर्यो नि।
यो चाहिँ ढिक्री है साथीहरू, यो चामलको पिठोबाट बनाइन्छ।
एक प्लेट मात्र बचेको छ, अरू
आलु ल्याउनु, जे बचिएको छ त्यो ल्याउँदै गर्नु।
यो थारूहरूको स्पेसल खाना हो, पाहुनाहरू आउँदा पनि यो ढिक्री चाहिँ एकदमै मिठो तरिकाले सर्भ गर्छन्।
ल्याउनु
अनि यो चाहिँ आलुको तरकारी छ
अहिले आउँदै गर्छ।
कचालु
अनि चटनी छ,
आलु तरकारी नहुनु
कचालु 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 कचालु
चटारू कतारू चचालु चचालु कचालु, यो चाहिँ कचालु भन्दो रहेछन् चौधरी भाषामा। अनि यो डोक्नीको चटनी,
हुन त होइन तर
यो डोक्नीको चटनी रे साथीहरू। अब यो हेर्नुहोस् है, यो दुईवटा आइटम चाहिँ आइपुग्यो। ल सबैजना लिउँ। अब म चाहिँ एउटा टेस्ट गर्छु साथीहरू है, कस्तो हुँदो रहेछ यो ढिक्री चाहिँ। मजा आउँदो,
यहाँ यो हालेर के भन्नु छ भने यो यसलाई भनिन्छ भोड्का।
गजब आउँदो रहेछ साथी हो,
बर्ता यो लोकल भन्ने हो क्या, थारूको थारू लोकल हो
एकदम स्वाद।
यो।
अनि यो चटनी
उहाँको यो थारू लोकल उहाँको
घरको
क्यामेरा ब्लक भइरहेको छ, क्यामेरा ब्लक भइरहेको छ।
घरको प्योर घरको।
अनि यो ढिक्री साथीहरू है,
यो पनि खाउँ त, यो पनि
यो पनि खा, एक एक चक्क लाउनु न, ल ल ल वाइटमा ल
विशेष लगाउन एक त
सर एउटा काम गरौँ न, आलु आउँछ, बियर लाउँदै गर्नुहोस् न सरको पहिला।
ल लङ सर्ट
जिरा फ्राई, तेल, नुन, हल्का खुर्सानी साथीहरू, एकदम टेस्टी छ यो चाहिँ। फेरि यो यहीँको लोकल आलु पर्यो, चौधरीले प्रोडक्ट गरेको, चौधरी गाउँ एकदम यो कहीँबाट आयात गरिएको आलु होइन, प्योर अर्ग्यानिक है साथीहरू।
होला
साथीहरू यो साथीहरूले पिउनुहुन्छ यसमा आइस आइस बेबी, हेर्नुहोस् त ग्लास पनि आइस आइस बेबी पुरै चिल, एकदम चिल चिल बियरको साथमा साथीहरूले ढिक्री र यो लिँदै हुनुहुन्छ।
मुस्ताङबाटै आएछ यार।
अत्यावश्यक अर्ग्यानिक छ।
गाना
लाने सरले जानु।
यतै राख्नुपर्छ।
सर, अनि यो भँदेलको मासुको स्वाद कस्तो छ?
अलिक बिगाऱ्यो।
यो
यो फ्राई होइन त? अनि यसो हाम्रो साथीहरूलाई यसो
यो स्वादिष्ट परिकार हो सर, यसलाई खान जान्नुपर्छ। खान जानेको अवस्थामा यो अति उत्तम परिकार मध्येको एउटा पर्छ। जसलाई यसको बारेमा थाहा छैन ऊ टाढा बस्छ, नत्र यसको स्वादिष्ट छ। यसको चाहिँ बनाइको तरिका हेर्नुहोस्, पत्र पत्र बनेको छ। खाँदाखेरि पनि जुङ्गा नभए पनि जुङ्गामा ताउ लाउनु जस्तो हुन्छ।
ठ्याक्कै तिन पत्र छ।
साथीहरू, यो बँदेलको तीन तले मासु है, तीन तले मासु मतलब मासु बोसो छाला क्या।
यो तिन तले, यो भात भयो, यो बोसो भयो, यो फेरि मासु भयो, यो फेरि
यसलाई कतिपयले यसलाई थ्री पिस पनि भन्छ भने कतिपयले तीन तले पनि भन्छ। नेपाली ठेटमा भन्नुपर्दा चाहिँ तीन तले मासु हो यो। उहाँ हाम्रो सरले मस्त आनन्द लिइरहनु भएको छ यसको एकदम यो परिकारको चाहिँ।
धराने चाहिँ होइन, होइन
धराने चाहिँ होइन, यो चाहिँ बँदेल पर होइन।
खानै नमिल्ने के गर्ने है।
त्यति बेला उहाँ सेभेन्टीको जमाना थियो यार। पारखी जब उहाँलाई खानु नै छैन, जब उहाँलाई खानु नै छैन।
यो चाहिँ एकदम खतमास साँधेको है, गजब छ साथीहरू। साथीहरू पनि यस स्थानमा आउन चाहनुहुन्छ भने मैले यो भिडियोमा सम्पूर्ण कुरा उल्लेख गरिसकेको छु। यहाँहरूलाई कस्तो मन लाग्छ, यो भिडियो कस्तो लाग्यो, कृपया कमेन्टहरू गरेर भनिदिने गर्नुहोला। मलाई पनि यस्तो किसिमको भिडियोहरू बनाउनलाई प्रेरणा जागोस् है त। हस् त साथीहरू, यहाँहरूसँग अहिले यो भिडियोबाट म बिदा चाहन्छु। हस् त, धन्यवाद। यहाँहरूको दिन जीवन सुखमय बितोस्, स्वस्थ रहोस्, सुस्वस्थ रहनुहोस्।